समय बितिगयो, के भयो के भएन कसैलाई थाहा छैन, तर आफूले सोचेको जस्तो केही भएन। अनि यत्तिकैमा कहानीको अन्त्य भयो। अनि कहानीले कुन मोड लियो, सबैलाई जान्ने मन थियो कहानी कहाँसम्म पुग्यो भनेर, तर कहानीको सुरुवात कहाँबाट भयो त्यो कसैलाई जान्ने मन थिएन। मलाई पनि कहानीले के मोड लियो कसैलाई सुनाउने मन छैन। राम्रो भए राम्रो भयो, नराम्रो भए नराम्रो भयो, कसैलाई केही भन्नु छैन। हुन त हो, कहानी आफूले सोचे जस्तो हुँदैन, तर के गर्नु, कहानी कहानी जस्तो नभएर कहा लाग्दै जस्तो भएपछि के नै गर्न सकिन्छ र। म कुन ठाउँमा थिएँ, म कुन ठाउँमा पुगेँ, मैले के सोचेर मैले सोचेको के भयो त्यो पनि कुनै याद छैन। अनि कसलाई भन्नु त्यो कहानी, कहानीको पात्र को थियो, किन यस्तो भयो अनि के को लागि यस्तो भयो। यत्तिकैमा शब्दहरू सकिए, केही बोल्न सकिनँ। अनि आफैले बुझेँ सबै कुरा आफ्नो हातमा हुँदैन, केही कुरालाई जान पनि दिनुपर्छ। र मैले सबै कुरालाई जान दिएँ। अनि यसबाट खुसी हुने बाटो मिल्यो कि जिन्दगी बिना कहानी र कहानी बिना जिन्दगी पनि आरामले चल्दो रहेछ। अनि के को चिन्ता ल्याउनु र म आज सकिगयो नि। के जान्नु छ र तिमीलाई अरू योभन्दा छ भने सम्पर्क गर्नु, बताइदिनेछु, तर म एक्लो छु।